के भाइ म नि यहाँ है।
म यहाँ बसेँ यार। कुन गाडी हो? उहीँ राखेँ भइगयो, उहीँ राखेँ भइगयो। के अरे हावा कम हुँदै कम हुँदै गयो भनेर फेरि पठाएँ कि।
हेलो
छेक्यो भन्ने दिदी, यहाँ आमाले छेक्यो अरे बस्नु।
यो पनि खोज्नु पऱ्यो होला।
हेलो।
ढुङ्गा यस्तो तलबाट ऊ माथिको दर्शकले लिने गरेको।
हजुर सर।
सोरठी नाच स्टेज नजिक आइदिनु होला छिटोभन्दा छिटो। रमेश भूषालजी हाम्रो डम्बर परिवार स्टेज अगाडि आइदिनु होला। धेरै धेरै धन्यवाद त्रिवेणी गाउँपालिकाका मयूर नाचलाई धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद आदरणीय सम्पूर्ण दर्शकवृन्द, सम्पूर्ण कलाकार, सम्पूर्ण उपस्थित हुनुभएका स्थानीय झाँकीहरू हुनुहुन्छ, सबै रेडी अवस्थामा बस्दिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु त्रिवेणी गाउँपालिकाको यो मयूर नाचलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो सोरठी नाच स्टेज नजिकै आएर बसेको मैले देखिराखेको छु। त्यसैले अब हामी यतिखेर स्टेजबाट हामी सोरठी नाच प्रस्तुत गर्न चाहन्छौँ। त्यसपछि फेरि पुनः मुसिकोट नगरपालिकाको।
कहिदेऊ छोड्नै भौ बाछा भनेर। कस्तोलाई कस्तो खुट्टा दुखेको छ उभिँदा उभिँदा।
कमला हेरेको न खेलाडीहरू पनि
कहाँ कहाँ आउनु नि यिनीहरू? अँ खै म त सुनेन भाइ, बिर्सेँ। कस्तो राम्रो है, कस्तो खतरा नाच
मुसिकोट 11 को।
ए अँ मुसिकोटकै हो। राम्रो रहेछ नाच। कता पर्छ यो चाहिँ? साग साग
बलाक्छ।
साग त सात हो।
साग
सात हो। म सागको मान्छे भएर थाहा भएको भने।
कस्तो राम्रो रहेछ। सकिन लागिसक्यो, म त पानी ल्याइहालेँ। किरण दाइले मलाई किन हो आशा? किरण दाइले के सोध्नु भयो हो? किन म गाउन सक्दिनँ?
खोकी लाएर कस्तो शरीर बिग्रेर आयो मेरो कहाँ गीत गाउनु।
आज त फेरि पानी आउने भने भोलिबाट केही खबर आउने। आजभोलिको नेट राम्रो हाम्रो पनि आज नै गइयो। किन दिदी आउनु भएन? यो त बाहिर बस्नु भएको छ। अहिले पनि नाच्नु नाच्नु थियो भोलि गएन हो, म गइसकेपछि नाच्नु भयो भने अहिले दिदी आउनु नाच्नु गयो अहिले पनि त्यति होइन नि।
दिदी नाच धेरै रौँ झैँ लाग्ने यो पैँसरो नाच, हामी यो पैँसरो नाचको अन्तिम अन्तिम चरणमा छौँ। त्यसपछि बाफीकोट गाउँपालिकाको टिमलाई मैले अगाडि पनि उद्घोष गरेको छु, हामी प्रस्तुत गरेको छु। स्टेज अगाडि आएर नै बसिदिनु होला।
मान्छे त आइजान्छ नि
त्यसपछि हामी आर्बिसकोट नगरपालिकाको राख्नेछौँ। त्यसपछि चौरदारी नगरपालिकाको, सानीफेली गाउँपालिकाको, त्रिवेणी गाउँपालिकाको हामी बिस्तारै सबैलाई हामी घुमाउरो पाराले सबैलाई पालो दिनेछौँ। हामीले आज हामी सकेसम्म सबैको प्रस्तुति सक्ने जमर्कोमा लागिराखेका छौँ। हामी मुसिकोट नगरपालिकाको यो 11 नम्बर वडाको यो पैँसरो नाचको हामी अन्तिम चरणमा आएका छौँ। लगभग लगभग हामी धन्यवाद दिने समयमा पुग्नै आँटिराखेका छौँ। बाफीकोट
आयो। म त उहाँको नाच्नु एकदम मन पर्छ। घरिघरि माया आइरहेको
धन्यवाद यो नृत्यलाई पक्कै पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो नृत्यलाई हामी प्रचार प्रसार गर्ने उद्देश्यका साथ यो सम्मेलन पनि भइराखेको छ। विशेष विशेष धन्यवाद दिन चाहन्छु जहाँ धेरै ट्याक्क लाएर यो थरोमा, यो इस्ताकोटमा, यो ढाका टोपीमा नाच्नुहुने रुकुमको कला संस्कृतिको पक्षबाट केही हिस्सा ओगट्ने यो पैँसरो नाचलाई हामी धन्यवाद दिन चाहन्छौँ। र हामी समयको पाबन्दी अनुसार यो टिमलाई विदाई पनि गर्न चाहन्छौँ। सबैजनाले यो टिमलाई सम्मानका साथ जोरदार ताली बजाउनको लागि मैले हार्दिक अनुरोध चाहन्छु। र यो पैँसरो नाचबाट प्रभावित भएर हाम्रा रुकुम जिल्लाका एक अग्रस्थानका कलाकार, सबैका मनमुटुमा बस्ने सफल कलाकार, राष्ट्रिय तथा दलित प्रथा नेपाल जिल्ला शाखा समिति रुकुमका अध्यक्ष, रुकुम कला सांस्कृतिक मञ्चका वरिष्ठ उपाध्यक्ष अमित परियारको तर्फबाट 1000 प्रदान भएको छ। जोरदार ताली बजाउँदै पुरस्कार दिनको लागि एकजना स्टेजमा आइदिनु होला। अब स्टेजमा मैले आउन चाहन्छु बाफीकोट गाउँपालिकाबाट वडा नम्बर